Hello hello, welcome to another vlog from 69 degree north. अहिले चाहिँ बेलुकाको 9 बज्यो अनि हामी चाहिँ न्युरो हन्टिङ गर्न जान लागेको, किनभने अहिले न्युरोको सिजन छ। मजाले टिपेर फ्रिजिङ गरेर राख्यो भने विन्टरमा पनि खान पाइन्छ भएर हामी चाहिँ न्युरो हन्टिङमा जान लाग्यौँ। मलाई दाइ लिन आइसक्नु भएको छ। So we are going for neuro collection. Hello दाजु, हामीमा दुईजना मात्रै भयौँ,
हेलो हेलो, खै त अर्को
हामी दुईजना मात्रै भयौँ।
कति
रातिको 9 बजी पनि उज्यालै छ यहाँ त। सही माउन्टेन छ हाम्रो त्रोम्सो, कम दामी छ। रातिको 9 बजी नि बवाल देखिन्छ, पुरै उज्यालो। न्युरो टिप्न जाँदा जाँदै बाटोमा हामी रोकियौँ युरोस्पार जानलाई, किन भन्दा नर्दर्न नर्वेमा यहाँ त्रोम्सोमा चाहिँ के छ भन्दाखेरि चाहिँ एभ्री मन्डे मिल्क चाहिँ एकदम उसमा आउँछ क्या, हाफ प्राइसमा। पछाडिको भ्यू हेर्नु कति राम्रो छ। त्यही भएर चाहिँ हामी यहाँ युरोस्पारमा रोकियौँ, मिल्क एकुमुलेट गर्नु पऱ्यो नि। यहाँ चाहिँ त्यस्तो छ, डिस्काउन्टमा पाइन्छ दुध मन्डे मन्डे चाहिँ हाफ प्राइस, हाफ प्राइस होइन त, 50% डिस्काउन्ट होइन त, 40% डिस्काउन्ट। ए यहाँ यसरी लेखेको हुन्छ, एभ्री मन्डे 40% डिस्काउन्ट लेखेको हुन्छ यसरी मिल्कमा है। यो नर्वेको अरू ठाउँतिर चाहिँ खासै थाहा पाइएको थिएन, यता त्रोम्सा थाहा पाएको हो यो कुरा पनि। बेलुकाको यस्तो चर्को घाम छ यार, पुरै चस्मै लगाएर हिँड्नुपर्ने घाम छ यस्तो। रातिको 9 9:30 बजे हेर टल्केको त्यहाँ समुद्र। अब त रातभरि उज्यालो हुने दिन आइहाल्यो नि। ल अब लाग्यो हामी यहाँबाट। You guys American भनेर सोध्छ त एउटा मान्छेले त। क्यामेरा स्यामेरा क्याप स्याप लगाएको देखेर होला।
रेड अमेरिकन भन्नुपर्ने त भाइ
नर्वेजियन त यिनीहरू होइन भने पक्कै बुझ्यो होला।
बुझिहाल्छ। ल हेर्दै जे पर्छ पर्छ ल,
चाहिँ हामी यताबाट एक्सप्लोर गर्ने सुरुमा न्युरो यो साइडतिरबाट
यता जाऊँ होइन, रहन्छ भने फेरि जाउँ।
त्यहाँसम्म केबल कारमा जाने बाटो छ।
जताबाट शेर्पा त्राप्पा यता केबल कार
शेर्पा त्राप्पा यताबाट छुट्टै बाटो छ त।
शेर्पा त्राप्पा भएन,
जेनरली हामी चाहिँ त्यही त्यो केबल कारको मुनि जान्थ्यौँ अनि त्यहीँ होइन, तर माथि गएर मिट हुन्थ्यो कि शेर्पा त्राप्पा मिट हुन्थ्यो।
त्यो त शेर्पा त्राप्पा हुँदै होइन नि खासमा। मिट हुने त छुट्टै कुरा हो, शेर्पा त्राप्पा त यताबाट हो नि।
ए यता छुट्टै छ। ए ओके, हामी त्यही त केबल कारकै पछाडिबाट माथि चढिदिन्थ्यौँ क्या, चढ्यो होला last time mid night hiking गर्दाखेरि।
त्यो त चढ्ने हिँड्ने त एउटा कुरा भयो होइन, तर इन रियालिटी सानो छ, तर धेरै ठुलो भएछ गार्डनमा। शेर्पा त्राप्पा यहाँबाट होला माथि
ए ओके, यहाँबाट हो।
त त्यहाँ लेखेन शेर्पा त्राप्पा
शेर्पा त्राप्पा लेखेको त्यहाँ यताबाट। ओके, यस्तरी गरेर राखेर गर्न सही मजा आउँदो रहेछ, फुल देखिँदो रहेछ। सट्ट लाएर यहाँ माउन्ट हान्ने, कार ब्लगिङ हान्ने। त्यसपछि हे 9:30 9:45 रातिको घाम टल्क्यो। यो पनि रमाइलो हो एक प्रकारको। कस्तो दामी देख्यो त हौ भ्यू त यहाँबाट त।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
Hello, हामी फाइनल्ली न्युरो लोकेसनमा त आइपुग्यौँ।
पाएको चाहिँ त्यो फरेस्ट हो होइन।
10 बज्न लाग्यो। यताको भ्यू यस्तो दामी छ, सर्लक्क माउन्टेन्स, फियोर्ड,
यस्तो सेल्फी स्टिकहरू हान न हामी दुईजनाको
यो जङ्गल।
दाजु र म चाहिँ न्युरो टिप्न आइपुगेका छौँ।
उता साइडको उता त्यो
हामीले लास्ट इयर नै हामीले यसरी नै डिस्कभर गरेको, खोज्दै खोज्दै आउँदाखेरि।
समुद्रतिरको आउनु पऱ्यो कि
ल दाजु यसरी खिचौँ।
हो, यो ठिक छ नि।
लोकेसनमा त हामी आइपुग्यौँ। लास्ट इयर चाहिँ बहुत गाह्रो भएको थियो हामीलाई न्युरो लोकेसन खोज्नलाई। म्याप हेरेर अनेक गएर यतातिर ठ्याक्क देखियो। त्यसपछि थाहा भयो कि यहाँ रहेछ एपिसेन्टर त्रोम्सोको चाहिँ न्युरोको भन्ने। अब त्यही लोकेसनमा गएर फलो गर्दै टिप्नु पऱ्यो। लास्ट इयर पनि हल्का भ्लग गरिरहेको थियो यहाँ आउँदाखेरि। अब अलि ढिलो चाहिँ जस्तो भयो जस्तो लाग्छ। यो आजकल चाँडो सुरु भयो समर यो वर्ष। ए यहाँ अब लगभग ठुल्ठुलो भइसकेछ त यहाँ पनि। हेत्तेरिका ढिलो आइएछ क्या, ढिलै ढिलै भएछ जस्तो हो दाजु। सब ठुलो भइसकेछ त। हेत्तेरी बढी नै ठुलो भएछ।
अलिक बढी नै ठुलो भएछ
हामी त लास्ट इयर त योभन्दा ढिलो आएको थियौँ, तैपनि मजाले टिपेर लगेको हो।
अहिलेको त्यो अप्रिल कि के को घाम थियो नि एउटा, त्यसले काम गर्यो नि।
अँ त्यही त, यो वर्ष घाम एकदम चाँडो आइदियो क्या। लास्ट इयर त हामी त लगभग जुनको नि मिड पछि आएको थियौँ। हेत्तेरी यहाँ त लास्टै ठुलो भइसकेछ त। हे खै चान्सेस त कम पो हुने भयो त।
कम होइन, सुन्ना भएछ।
त्यही त, हामी मुनि टिप्या हो, यहीँ यत्रो सेडमा ठुलो भइसकेछ, गाह्रो भयो त।
ए यो त कत्रो, यो त जात्रा पो भएछ
अब मुनितिरै जाँदा पाइयो भने मुनितिरै पाइयो, नत्र छैन चान्स।
यहाँ। अलमोस्ट के पनि थिएन कि अरू अरू ठाउँमा थियो बरु उता अलि माथि होइन।
त्यही यत्रो यत्रो बढेकै थिएन नि लास्ट टाइम। हामी त ढिलो आएको, यतिर नै आएको, योभन्दा पछि आएको थियौँ हामी।
मैले टिपेकै यहीँबाट हो कि।
आज जुन 1 हो, हामी आएको जुन 18-19तिर आए जस्तो लाग्छ।
खै
यहाँ त अहिले त पुरै या ग्रो अप भएर त गयो। यस्तो एपिसेन्टर थियो न्युरो, यति धेरै टिपेर लगेको हो लास्ट इयर। ओ my God, अहिले त बिजोग पुरै,
अहिले त शिला खोज्ने पनि
केही पनि पाइएला जस्तो छैन। यस्तो ठुल्ठुलो त कहीँ भएन नि, सानो सानो खाने हो।
छैन भाइ, टाइम खेर फाल्नु पनि
ल यो अनसक्सेसफुल न्युरो हन्टिङ भयो आज। अब यहाँ त अलिकति मोइस्ट ल्यान्ड रहेछ। उयो यता चाहिँ यो अलिकति मोइस्ट मोइस्ट भएको थोत्रै अलिक सानो त रहेछ। यहाँ फेरि जान डरै डर भयो, मोइस्ट ल्यान्ड छ, जानु त भएन। यता सानो सानो चाहिँ रहेछ, तर यो काम भएन, बिजोगै भयो त। खतम खतम खतम, औडा हो यार। कस्तोसँग बढेछ त नि भने 2 हप्तामै। हेत्तेरी अस्ति 2 विक्स अगाडि त्यहीँ टिप्दाखेरि मजाले टिपेर खाएको, एकदम सानो सानो अझ। त्यसले गर्दा त ल टाइम छ अझै भन्ने एउटा बाटो बनाइदिएको थियो सोच्दाखेरि। यो त पुरै अब यस्तो यस्तो ठुल्ठुलो त कहीँ भएन नि। ल न्युरो खाइएन अब यति भनेपछि यो वर्षको न्युरो
खेर
सकियो, खेरको यत्रो न्युरोको जङ्गल खेरको। अब यस्तो यस्तो त के टिप्ने, यस्तो त मजै आउन्न।
जाऊँ भाइ,
जाम जाम जाम। ल योचोटि एकदम अनसक्सेसफुल न्युरो भयो। एउटा कुरा के बुझियो भन्दाखेरि चाहिँ मेमै आउनुपर्छ न्युरो टिप्न भन्ने चाहिँ पाठ हो एउटा। है ल न्युरो नटिपे पनि हामीले यस्तो ब्युटिफुल लोकेसन त देखायौँ क्यारे। हामी यस्तै ब्युटिफुल लोकेसनको काखमा बसेका छौँ त्रोम्सोमा। अब
न्युरोलाई क्यालेन्डरको डेट भन्दा पनि त्यो त्यही भएर इन्डिजिनस नलेज, पुर्खाहरूको नलेज इम्पोर्टेन्ट हुन्छ भन्नुको कारण चाहिँ यही नै होला।
हो,
किनभने जान्नेहरूले भन्थे अलि अगाडि चाहिँ यो वर्ष चाहिँ 2 हप्ता जस्तो सर्यो, यो चाहिँ समर अगाडि आयो भन्थे।
सर्यो, समर अगाडि आयो। हो।
अनि त्यसको त मल्टिपल इफेक्ट हुन्छ भन्ने कुरो हामीले सायद अलि हेक्का राखेनौँ। वरिपरि देखिया नै हो अलिअलि अलि ठुल्ठुलै भएको, तर यहाँ पोहोर चाहिँ अलि ढिलै आउँदा नि
यति चाँडो, यस्तो चाँडो ग्रो होला भनेर मैले त एक्सपेक्ट गरिनँ। अब 2 हप्ता अगाडि त हो टिपेर खाएको, 2 हप्तामा यस्तो वाइल्ड तरिकाले पुरै ग्रो भएर अंशै नरहने तरिकाले गएछ।
हुन त फेरि यो आर्कटिक क्लाइमेट यहाँका भेजिटेसनको क्यारेक्टर पनि त्यो हो, एकदमै छोटो समय हुन्छ ग्रोथको लागि। हामीले 1 हप्ता 2 हप्ताको कुरा गऱ्यौँ, यहाँ एकै दिनमा 2 दिनमै कहाँबाट कहाँ पुगिसकेका हुन्छ भेजिटेसन ग्रोथदेखि लिएर सबै कुरा। एक हिसाबले चाहिँ हामी मानव भन्दा पनि यी बोट बिरुवाहरू इन्टेलिजेन्ट हुनुपर्छ। यो चाहिँ क्लाइमेट टेम्परेचरलाई सेन्स गरेर त्यो मौका छोप्नलाई सायद यसपालि झापझुप मौका छोपेर यिनीहरू ग्रो भए, हामी यहाँ औँला भाँचेर यति दिन र उति हप्ता भन्दै बस्यौँ।
ग्रो भइहाल्यो।
त्यसले गर्दा अलिकति हामीभन्दा नि स्मार्ट भएछन् प्लान्टहरू भयो।
स्मार्ट भयो प्लान्ट, कन्टिन्युस सनलाइट पाउने भए समरमा। 10 बजिसक्यो है, 10 बजिसक्यो, यस्तो त उज्यालो छ। यिनीहरूलाई के रात के ऊ, कन्टिन्युस ग्रोथ। ल एनिवे, भ्लग हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनसक्सेसफुल न्युरो हन्टिङ भयो आज। अब यो वर्ष त अब के खाइएला र, न्युरो सक्यो होला, अब कहाँ पाउनु, यहाँ त छैन भनेपछि अरू ठाउँमा त पाउने कुरै भएन। यो त सबभन्दा टेम्परेट रिजन हो। अब न्युरोको सायद नेक्स्ट इयर आउँछ होला अलि राम्रो राम्रो भिडियोहरू। Have fun, bye bye, enjoy the weather in Tromso. Tromso घुम्न आउन खोज्नु भएको छ भने चाहिँ जुन जुलाई एकदम नाइस टाइम हो मिड नाइट हाइकिङ गर्नको लागि। त्यो चाहिँ टेक इन्टु कन्सिडरेसन। राति 10 बजे 12 बजे पनि यस्तै उज्यालो हुन्छ हाइक गर्नलाई, and you can see the beautiful snow capped mountains. रातिको 10 बजे यस्तो रोड ट्रिप हान्न नि मजै आउँदो रहेछ। सही भ्यू देख्न पाएँ नि। टाइम चाहिँ 10 कटिसक्यो है, 10:15 भयो, 10:15 भयो।
10:15
यस्तो बवाल भ्यू छ यार, घाम टिलिक्क चर्क्या छ है, यस्तो चर्को घाम छ, ओहो पुरै
पनि उत्तरमा, घाम पनि उत्तरमा हो नि त, त्यो फन्कन घुम्छ नि त।
दामी दामी दामी। यो चाहिँ त्रोम्सोको मजा हो गाइज। रातिको 10:30 बजे 10:15 बजे पनि यस्तो छ, समुद्रमा घाम टल्क्या छ। अब 12 बजेसम्म पनि यस्तै हुन्छ बिस्तारै त। Official start of the summer चाहिँ कुन तारिक हो त? जुन कि आजै हो?
होइन, मिड नाइट सन चाहिँ अब 21 जुन हो क्या अरे।
21 जुन। के
समर त कसरी भन्ने अब summer,
official starting of summer त्यस्तो डेट हुन्न?
तर अब एक्चुअल त्यही मिड नाइट सनकै कुरा गर्ने हो भने चाहिँ 21 जुन भन्छ के अरे होइन अफिसियल। र त्यो पनि अलिअलि ल्याटिच्युड अनुसार ट्रोम्सोमा कहिले, उता बोदोतिर कहिले, नार्भिकमा कहिले भन्ने हुन्छ क्या अरे।
ए
यो ट्रोम्सोलाई चाहिँ 21 जुन भन्छ।
रमाइलो छ त्रोम्सोको लाइफ यस्तै हो।
अब अर्को चाहिँ अब समर नै भनेर एक हिसाबको चाहिँ अब त्यही टाइम सेभर जुन सुरु हुन्छ नि हाम्रो, घडी घुमेर जुन घडी घुम्ने दिन हुन्छ नि, कहिले थियो हाम्रो अप्रिलको लास्ट सन्डे थियो कि होइन, हो त्यसलाई मान्न पऱ्यो होला।
त्यतै थियो। हुन त त्यसलाई नै मान्दा नि भयो।
किनभने त्यो टाइम चाहिँ एउटा कन्सेप्ट चाहिँ समर अब सुरु हो भने दिन लामा भए
हो, कन्सेप्ट समरको हो।